ल साथीहरू, अहिले चाहिँ हामी यहाँ छौँ काठमाडौँ क्षेत्र नम्बर 10 को निर्वाचनको लागि प्रतिनिधि सभा सदस्यको उम्मेदवारी डाक्टर धन श्रेष्ठ लाई जिताउँ अभियान सुरु भइसकेको छ र त्यसको लागि यहाँनिर चाहिँ सम्पर्क कार्यालय किर्तिपुर हस्पिटलदेखि अलिकति तल यहाँनिर चाहिँ हाम्रो एकजना सरले स्पोन्सर गर्नुभएको छ। अहिले उहाँको पनि हामी लिन्छौँ।
नमस्ते सम्पूर्णमा। हाम्रा आदरणीय अगुवा श्रमदाताज्यूहरू किर्तिपुरमा विगत 3 महिनादेखि लगालग दिनरात खटिरहनु भएको छ, पसिना बगाइरहनु भएको छ। फलस्वरूप आज हामीले यहाँको लागि 10 नम्बर क्षेत्रमा मनोनयन दर्ता गरेर आएका छौँ। सँगै आज गर्दा गर्दै आज हाम्रा मनकारी अस्टमान महर्जनज्यूले यहाँ हामीलाई कार्यालय उपलब्ध गराउनु भएको छ। सँगसँगै कार्यालय मात्र होइन, यहाँ फर्निचरहरू पनि तुरुन्तका तुरुन्त झिलिमिली हुने गरी उपलब्ध गराउनु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद है हामी सबै तर्फबाट। अनि यस्तै हौसला र हामीलाई चाहिँ सपोर्टले हामी यो चुनावमा चाहिँ जित्ने एउटा अठोट नै बनाइसकेका छौँ, हामी जित्छौँ भने। अब यसको लागि हजुरले यति सहयोग गर्नुभएकोमा धेरै धेरै धन्यवाद भन्दै हजुरको केही राय, हजुरको केही कुराहरू राखिदिनु हुन हामी अनुरोध गर्छौँ।
सबैलाई नमस्कार। खासै अब मेरो तर्फबाट यो ठुलो के भन्नु होइन, एउटा मनदेखि जुन यो श्रम संस्कृति पार्टीको लागि मैले चाहिँ केही होइन एउटा चाहिँ आफ्नो मनैदेखि केही गर्नुपर्छ भनेर चाहिँ अब म कहिले पनि पार्टीगत रूपमा म कहिले पनि थिएन है, कुनै पार्टीगत रूपमा म लागेको पनि थिएन। तर अहिले आएर चाहिँ श्रम संस्कृति पार्टीको विशेष गरिकन हाम्रो हर्क साम्पाङज्यूको उहाँको जुन एउटा इमान्दारी है, एउटा चाहिँ सत्यता र उहाँको परिश्रमले चाहिँ मलाई एकदमै प्रभावित बनायो। जसकारण चाहिँ मैले त्यो उहाँको त्यो एउटालाई चाहिँ मूल्याङ्कन गरिकन र अनुसरण गर्दै चाहिँ मैले आफ्नो क्षेत्रमा है त्यो सत्यता, त्यो इमान्दारी र परिश्रममा चाहिँ मैले एकदमै आफूलाई लागेको कुराले चाहिँ मैले अब म आफैबाट पनि आफ्नो क्षेत्रको लागि केही गर्नुपर्छ भन्ने हिसाबले चाहिँ है केही गर्न एउटा आजको दिन एउटा केही चिज मैले सानो केही योगदान गर्न पाएको छु। त्यति नै हो, खासै अरू त केही होइन। हस्,
पार्टी कार्यालय हस्तान्तरण भन्नाले स्पोन्सर गर्नुभएको छ र कति कति समयको लागि यो चाहिँ तपाईँले दिनुभएको, स्पोन्सर गर्नुभएको भन्नु त्यो पनि
मेरो तर्फबाट भन्नुपर्दाखेरि चाहिँ
कति समयसम्म चाहिँ यहाँ अब निर्वाचन?
होइन, कति समय भन्ने नै छैन, यो निर्वाचन समयको लागि मात्र होइन है। अहिले आउने दिनहरूमा चाहिँ अझ हाम्रो यो श्रम संस्कृति पार्टीको लागि यो अब जहिलेसम्म हामी निरन्तर रूपमा रहनुको लागि म तत्पर छु।
धेरै धेरै धन्यवाद, thank you so much. र आज हाम्रो यो पार्टी कार्यालयको यो उद्घाटन जस्तो पनि हो होइन, उहाँ हुनुहुन्छ अब हाम्रो किर्तिपुर नगरपालिकाको संयोजक र उहाँले पनि केही कुराहरू राखिदिनु न सानो।
नमस्कार, म नवीन महर्जन, किर्तिपुर नगरपालिका नगर कमिटी संयोजक है। हाम्रो अष्टमानज्यूले आज जुन किसिमले सहयोग गर्नुभएको छ, हामी अत्यन्त हर्षित छौँ, अत्यन्त खुसी छौँ है। अब आज मनोनयन दर्ता गरेर आइयो, पहिलो स्टेप भनौँ निर्वाचनको। अब हामी चाहिँ दिनरात नभनिकन लाग्छौँ निर्वाचनलाई जिताएर एउटा सकारात्मक परिणाम नै ल्याउने गरेर अगाडि बढ्छौँ भन्ने कुरामा सबैको साथ सहयोग रहन्छ भन्ने कुरा आशा गर्दछु। धन्यवाद। ल।
Thank you.
नमस्कार, म श्रम संस्कृति पार्टी 10 नम्बर निर्वाचन क्षेत्रको इन्चार्ज। आज निर्वाचन क्षेत्र 10 को आउँदो चाहिँ प्रतिनिधि सभाको चाहिँ उम्मेदवारको रूपमा डाक्टर धनबहादुर श्रेष्ठ को उम्मेदवारी हामीले दर्ता गरिसकेका छौँ। दर्ता पछाडि नै हामीले चाहिँ एउटा खुसीको कुरा आजै चाहिँ पार्टी सम्पर्क कार्यालय विष्णुदेवी हस्पिटलदेखि 200 मिटर अगाडि किर्तिपुर हस्पिटल नपुग्दै यो बिच बाटोमा हामीले पार्टी कार्यालय पायौँ र आजै हामी यसरी चाहिँ बसेर उद्घाटन जस्तै गरी एक प्रकारले अनौपचारिक रूपमा यसरी चाहिँ हामीले यसरी चाहिँ छलफल पनि गरिसकेको अवस्था छ। र यो सहयोगको लागि हाम्रो पार्टी किर्तिपुर समितिको सदस्य अस्टमान महर्जनज्यूलाई पनि धन्यवाद भन्न चाहन्छौँ। र सम्पूर्ण किर्तिपुरवासी अब चाहिँ हाम्रो चाहिँ आधार भनेको श्रम भएको कारणले गर्दा श्रम सधैँ नै हाम्रो चाहिँ जीवन हो र पार्टी जित्नु हार्नु भन्ने कुरा ठुलो विषय पनि होइन, यद्यपि हामी प्रयास गर्छौँ, तर श्रम गर्नु चाहिँ हाम्रो ठुलो हो। हाम्रो चाहिँ मनमुटु नै र आधार धरातल नै चाहिँ श्रम भएको कारणले गर्दा सदैव हामी चाहिँ श्रममा लाग्छौँ। तपाईँहरूले पनि साथ दिनु हुनेछ भन्ने मैले आशा र विश्वास लिएको छु। धन्यवाद।
ठिक छ, आज हामी क्षेत्र नम्बर 10 को उम्मेदवार दर्ता कार्यक्रम हामीले सम्पन्न गरी निर्वाचन क्षेत्रको चाहिँ कार्यालय पनि हामीले उद्घाटन गरिसकेका छौँ। यस कार्यालय उपलब्ध गराइदिनु हुने हाम्रा चाहिँ अत्यन्तै मनकारी अष्टमानज्यूलाई हृदयदेखि नै हामी मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। भविष्यमा पनि यस्ता सहयोगहरू उहाँले गर्दै जानुहुनेछ भन्ने आशा विश्वासका साथ फेरि पनि एकचोटि उहाँलाई मुरी मुरी धन्यवाद दिँदै अहिले बिदा हुन्छु। हस्, धन्यवाद। म चाहिँ मेरो खास मतदाता नावली चाहिँ मेरो गोर्खा क्षेत्र नम्बर 1 मा छ, तर मेरो थायी बसोबास अहिले यहीँ किर्तिपुर वार्ड नम्बर 2 मैत्रीनगर हो। म गोर्खा जाने आउने गर्छु। म चाहिँ खसारे समूहबाट चाहिँ समानुपातिक उम्मेदवार पनि हुँ। सम्पूर्ण किर्तिपुरवासी क्षेत्र नम्बर 10 का सम्पूर्ण मतदाताहरूलाई चाहिँ हाम्रो माटो चिन्हमा चाहिँ प्रत्यक्ष र समानुपातिक प्रणालीमा चाहिँ माटो अजुलीले लिएको माटो चिन्हमा मतदान गरी अत्याधिक बहुमतले विजयग्राही श्रमको सम्मान गर्नुहुनेछ भन्ने हामीले विश्वास र भरोसा राखेका छौँ। हस्त, धन्यवाद।
नमस्कार। आज हामी निकै उत्साही र एकदमै भनौँ न हामी एकदमै रोमाञ्चक ढङ्गले अगाडि बढेको छौँ। हाम्रो मनोनयन दर्ता, उम्मेदवारको मनोनयन दर्ता पश्चात पत्रकारहरूले लिने भिडियो क्लिपमा हाम्रो उम्मेदवारले छोटो मिठो मजाले कुरा राख्नुभएको छ। त्यसमा पनि हामीलाई गजब लाग्यो। अनि हामीले पहिलो चरणमा एउटा के अरे हाम्रो घर सल्लाह अथवा हामीले गृह कार्य गरिसक्यौँ। केही कसरी चुनाव प्रचार प्रसारमा जाने भन्ने कुराको लागि हामीले सामान्य एउटा छलफल घरभित्र गरिसक्यौँ। त्यो पनि भयो दिउँसो। अनि अहिले आएर यो पार्टी कार्यालयको पनि समस्या छ। अहिले त पार्टी कार्यालय दिनलाई मान्छेहरू एकदम हिचकिचाउँछन्। त्यो के अरे जेनजी आन्दोलन पश्चात चाहिँ अब पार्टी कार्यालय हुँदा तोडफोड हुने के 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 के, तर त्यस्ता कुराहरूको पनि डर त्रास नलिकन एकजना एकदमै उदार व्यक्तित्व हुनुहुँदो रहेछ अस्टमान महर्जनज्यू। एकदमै उहाँलाई चाहिँ एकदमै हाम्रो तर्फ, हाम्रो पार्टीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि उहाँको पनि एकदम सदा सर्वदा भलो होस्। उहाँको यो उदार मन, यो फराकिलो सोचलाई ले चाहिँ किर्तिपुरवासीलाई एउटा सही ट्र्याकमा पनि लैजाओस्। हामीले यो घर दैलो कार्यक्रममा गएर हाम्रो श्रम संस्कृति पार्टीका दक्ष उम्मेदवार जो चाहिँ अब मेडिकल डक्टर हुनुहुन्छ, सायद यो फाइटमा अरू मेडिकल डक्टर आएका छैनन् कि जस्तो लाग्छ, र उहाँ एउटा बौद्धिक जगतको मान्छे पनि हुनुहुन्छ, युवा पुस्ता हुनुहुन्छ। अब हजुरहरूको उहाँ चाहिँ भाइ, भतिजो, छोरा जस्तो मान्छे हो, नाति जस्तो मान्छे हो उहाँ। त्यसैले गर्दाखेरि उहाँलाई सघाउनुको लागि अब घर दैलो कार्यक्रममा यहाँका आमा बुबा, बाजे बजू, दाजु भाइ, दिदी बहिनी के गरेर हुन्छ उनीहरूलाई सम्झाउने बुझाउने हजुरहरूको काम एकदमै ठुलो छ। त्यसमा हाम्रो सपोर्ट छ। किनभने हामी चाहिँ नेवारी भाषा जान्दैनौँ, त्यसले गर्दा चाहिँ अब यहाँका धेरै बासिन्दाहरूलाई चाहिँ नेवारी भाषाबाट बोल्दाखेरि चाहिँ धेरै सहज हुन्छ। त्यसैले गर्दा पनि हामीले अब वार्डमा चाहिँ गएर चाहिँ प्रचार प्रसारको लागि व्यापक आमसभा गर्ने कुराहरूमा हामी एकदम जाँगर चलाउँ। कसरी हुन्छ अब हाम्रो यो इमानमा टिकेको हुनाले नि, सत्यतामा टिकेको हुनाले, भ्रष्टाचार विरोधीको भ्रष्टाचारीहरूको चाहिँ सातो लिने पार्टी यही भएको हुनाले र बेइमानीहरूलाई चाहिँ अब खुट्टा टेक्न नदिने चाहिँ यसको चाहिँ मुख्य यसको सबभन्दा ठुलो आधार भनेकै त्यही हो, जनमत।
र श्रमले देशलाई बौद्धिक श्रम गरेर, भौतिक श्रम गरेर, मानसिक श्रम गरेर देशलाई उठाउनुपर्छ भन्ने चाहिँ यो पार्टीले बोकेको हुनाले मुख्य यसको शक्ति भनेको त्यहाँ छ। त्यसैले गर्दा पसिना पनि धेरै पोखाइसकेको छ यो श्रम संस्कृति पार्टीले। आज 3.5 वर्षभन्दा ओभर भइसक्यो, धरानदेखि सुरु भएको लहर हो। यत्रो त्यो किर्तिपुरको सम्पत्तिलाई हेरौँ, त्यहाँ त्यो त्यत्रो झाडीलाई यति सफा बनायो, यति राम्रो गर्यो। त्यसले गर्दाखेरि यो पार्टीले बगाएको पसिनाको आधारले पनि फल प्राप्ति चाहिँ मिल्छ होला भन्ने मेरो एकदमै ठुलो भनौँ न एउटा सोचाइ, मेरो विचार छ। र सबै मतदाताहरूज्यूहरूले अहिले सचेतनापूर्वक चाहिँ, होसियारीपूर्वक चाहिँ अब हामीले चाहिँ पुरानो परम्परालाई छान्नभन्दा पनि वैकल्पिक शक्तिलाई चाहिँ माथि उठाउनु पर्ने र देशलाई चाहिँ बनाउनुको लागि अघि सर्नुपर्ने हुनाले यो हाम्रो कदम सफल हुन्छ भन्ने एकदम म आशाको साथ बिदा हुन्छु। धन्यवाद। हस् हजुर।
धन्यवाद।
नमस्ते सबैलाई, म मणि लिम्बू, म पूर्व धनकुटाको हो। म अस्थायी रूपमा किर्तिपुर बसोबास गर्छु। आज हाम्रो श्रम संस्कृति पार्टीको काठमाडौँ जिल्लाको 10 नम्बर वडा क्षेत्रको उम्मेदवार मनोनयन दर्ता गर्ने क्रममा हामी आइपुगेका छौँ र यसै क्रममा दर्ता भइसकेपछि हामी किर्तिपुर काठमाडौँ 10 नम्बर किर्तिपुर वडामा हाम्रो एउटा पार्टी कार्यालय पनि उद्घाटन गर्ने र हामीले यहाँ पार्टी कार्यालयभित्र छिर्ने अवसर पायौँ। विशेष गरी यो एकदम ठुलो योगदान दिनुहुने हाम्रो आदरणीय मेरो श्रमदाता मित्र अस्टमान महर्जनज्यूलाई हाम्रो पार्टी श्रम संस्कृतिको तर्फबाट, सिङ्गो पार्टीको तर्फबाट र काठमाडौँ क्षेत्र नम्बर 10 का उम्मेदवारका तर्फबाट र हामी आम श्रमदाताको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब उहाँ जस्तो मान्छे, उहाँ जस्तो श्रमदाता हामीले पाउँदाखेरि एकदम हामी गर्व साथ अगाडि बढिरहेका छौँ। र अब आउने चुनाव आइसक्यो र विशेष गरी हाम्रो डाक्टर धनबहादुर श्रेष्ठलाई हामी जिताउने, हाम्रो पार्टीको उम्मेदवारलाई जिताउने, हाम्रो पार्टीलाई जिताउने अभियानमा लागेका छौँ र हामी सबै सहकार्य गरेर हातमा हात मिलाएर अगाडि बढौँ र हामी चुनाव अवश्य पनि जितिन्छ। अब यो कुरोमा 100% ग्यारेन्टी हो र यो क्रममा हामी सबै मिलेर अगाडि बढौँ भन्दै अब तत्कालै हामी चुनावको लागि अगाडि बढ्नुपर्छ भन्दै मेरो छोटो भनाइ सकाउन चाहन्छु। धन्यवाद।